स्वागत छ नयाँ दिनको नयाँ भ्लगमा। आज शनिबार, पहिलाको हप्ता जस्तै अब आज सेकेन्ड भ्लग होइन। आजको हाम्रो गन्तव्य भनेको चाहिँ नजिकै लोकेसन हो, भवानीपुर हुँदै दुबई म्युनिसिपालिटी हुँदै भित्र अलिकति गएपछि त्यहाँनिर अस्ट्रिच फार्म छ भन्ने कुरा आयो र त्यहीँ जाउँ न त अनि एकचोटि एक्सप्लोर गरौँ त्यहाँनिर के कस्तो रहेछ होइन, त्यहाँको रहनसहन हरेक कुरा बुझौँ त्यहाँको भनेर भ्लग गर्न आँटेको छु। Let's catch up in the bike.
दोस्रो दिनको दोस्रो भ्लगमा म निस्किसकेको छु। अब बाटो उही छ, गन्तव्य आज अलिकति फरक छ। अस्तिको पालि हेर्दाखेरि चेक गरेर रिजल्ट हेर्दाखेरि चाहिँ स्टेबलाइजेसन आएको थियो, त्यसले गर्दाखेरि अलिकति होप जागेको छ। खासमा मैले यो मोबाइलबाटै गरिरहेको छु भ्लगिङ चाहिँ, त्यही पनि स्टेबलाइजेसन चाहिँ रहेछ मोबाइलमा होइन, त्यही भएर राम्रै आइरहेको छ, त्यस्तो खासै हल्लिरहेको छैन होइन, ठिकै छ। आज स्वर चाहिँ मेरो अलिकति फरक छ होइन, अलिकति सन्चो पनि छैन। हिजो फ्राइडे नाइटदेखि नै अलिकति रुगाखोकी र ज्वरोले अलिकति सताइरहेको छ। त्यही पनि अब आज 1 बजिसकेको छ लगभग होइन। अब शनिबारलाई किन खेर जान दिनु त यस्तो रियर शनिबारलाई भनेर म निस्किसकेको छु फेरि। मौसमले पनि निकै साथ दिइरहेको छ आज, पानी परिरहेको छैन। अब मौसम विज्ञान विभागले चाहिँ अब आइतबारको प्रेडिक्सन गरिरहेको थियो होइन, पानी पर्ने। शनिबार भन्दा आज त्यस्तो खास के असर देखेको छुइनँ, त्यही भएर आज म निस्किएको छु। टेम्परेचर त्यही लगभग होला 30 देखि 32 आसपासमा। बाँसबारी चोक। आज सुरुमा म पेट्रोल हाल्न जानु पर्यो, त्यस पछाडि अनि मात्र जानु पर्यो। भित्रै अलिकति भित्रै लोकेसन छ, त्यही भएर सुरुमा पूर्व तयारी गरेको राम्रो। आज मेरो जाने ठाउँ भनेको चाहिँ Himalayan Big Bird Private Limited भनेर तन्मुना भित्र भवानीपुरदेखि हुँदै भित्र गएपछि तन्मुना भन्ने ठाउँ रहेछ, दुबी म्युनिसिपालिटी हुँदै जानुपर्ने रहेछ। त्यहाँनिर अब अस्ट्रिच फार्म गर्दै आएका रहेछन् धेरै कैयौँ वर्षदेखि नै। त्यही भएर एकचोटि जाउँ न त त्यहाँ के कस्तो रहेछ होइन, त्यहाँको रहनसहन बुझौँ के कस्तो रहेछ भनेर आज यसो हिँड्न मन लाग्यो होइन, त्यही भएर यो भ्लग बनाउँदैछु। पारी छ पेट्रोल पम्प, पेट्रोल पम्पमा गएर पेट्रोल चाहिँ भरिरहने अनि त्यस पछाडि लाग्ने। भाइ पेट्रोल हाल्नु त। 175 रुपियाँ रहेछ अहिले पेट्रोलको चाहिँ। अब सिधै बाँसबारी हुँदै बाँसबारीबाट लेफ्ट टर्न लिएर बाँसबारी चोकबाट हिरा मल नजिकै त्यहाँबाट लेफ्ट टर्न लिए पछाडि सिधै हामी पश्चिम लाग्नेछौँ। मसँग छन् अनिस सधैँ चाहिँ। आजकल चाहिँ प्रायः हामी भ्लगिङमा सँगै हुन्छौँ क्या। अब सर्ट डिस्टेन्स भ्लगहरूमा चाहिँ प्रायः अनिस मैसँग हुन्छन्, लङ डिस्टेन्समा चाहिँ अब अरू अरू को को भइरहेका हुन्छन्। यो अस्ट्रिचको कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ अब त्यति धेरै पनि फस्टाइसकेको छैन होइन, तर कतिपय ठाउँमा चाहिँ एकदमै यो व्यावसायिक रूपमा अस्ट्रिच फार्म गरेर के जो एग्रिकल्चर सेक्टरै भनौँ न, एउटा पशुपालन भनौँ न, पशुपालन क्षेत्रमा जस राम्रै प्रगति गरिरहेका छन् मानिसहरूले आजकल होइन। अब यो वेस्टर्न कल्चरलाई अप्नाइरहेका छन्, वेस्टर्न व्यवसायलाई भनौँ न अप्नाइरहेका छन् होइन। नेपालीहरूमा पनि एउटा यो एकदम राम्रो हो। अब यहाँनिर चाहिँ हामी अब पश्चिम नहर भन्छ यहाँनिर बाँसबारीदेखि भित्र होइन, पश्चिम नहरतिर लाग्दैछौँ। त्यसपछि अगाडि सिधा हाम्रो मुडेरी आउँछ। बाटोहरू पनि पिचै छ यहाँ यता त्यति खासै समस्या छैन होइन। अनिखेर दुईवटा नहर कट्नुपर्छ सायद यहाँनिर, यो पहिलो नहर हो। हाम्रो सुभाषको ससुराली गाउँ चाहिँ यतैतिर हो।
बिहे चाहिँ अस्ति भर्खरै भएको सुभाषको, र त्यो बिहेको भ्लगमा, बिहेमा मैले एउटा भ्लग पनि तयार पारेको थिएँ, त्यो म यहाँ मेन्सन गरिदिन्छु, त्यो भ्लगको डिस्क्रिप्सनमा दिन्छु। अब सिधै हामी लाग्छौँ अगाडि। र अब हामी सिधै अगाडि लाग्दैछौँ। राम्रो छ ठाउँ, शान्त छ, सुन्दर छ, हरियाली छ एकदम। यो रेसिडेन्टल एरिया नै भनौँ न यसलाई। अब अलिकति अगाडि गएपछि हामी मुडेरी गाउँतिर छिर्छौँ। मौसमले झन् आज मलाई साथ दियो। अब यो वैशाख अन्तिम अन्तिम छेका हो र यो टाइममा अब पानी एकदमै मुसलधारे पानी होइन, चट्याङ सट्याङ सबै थोक भएर पानी पर्ने सिजन लाग्न आँटेको छ। अब अलिकति यति यसरी फ्रिली हिँड्न पनि अलिकति अप्ठ्यारो नै हुन्छ सायद अबको मौसमहरूमा चाहिँ। अब जबसम्म पर्दैन तबसम्म चाहिँ म भ्लगहरू हालि नै रहन्छु। हेरौँ कति भाग्यले साथ दिन्छ होइन मौसममा चाहिँ। भ्लगरहरूलाई चाहिँ एकदम यो मौसमको चाहिँ होइन, अब हिँड्ने मान्छेहरूलाई भनौँ न, यो मौसमले चाहिँ एकदमै कतिको फेभरेबल गर्छ भन्ने कुरा हो होइन। अब सर्ट सर्ट बाटो छ भने त त्यस्तो खासै केही फरक परेन। अब लङ ट्राभल गरिन्छ भने चाहिँ अलिकति बाधाहरू, अब्सट्याकल्सहरू आउन सक्छ होइन। मुडेरीको सेरोफेरो गाउँ हो यो चाहिँ। बाटो भनेको यस्तै त हो, अब भित्री एरिया गएपछि होइन, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नैपर्छ यस्तो उयोहरूलाई चाहिँ, बाटो रोडहरूलाई चाहिँ, अफ रोडलाई। यहाँको क्यारेक्टरिस्टिक्स भनौँ, यहाँको पहिचानै यही हो होइन। अब हामी चाहिँ अगाडि बढ्दैछौँ भवानीपुरतिर। हामी पुलको नजिकै नै छौँ हामी। अब यहाँदेखि यो गाउँदेखि अलिकति अगाडि गएर लेफ्ट टर्न लिए पछाडि चाहिँ भवानीपुर लगभग आइपुग्छौँ हामी। यहाँनिर चाहिँ प्राय बाहुल्यता भनेको चाहिँ राजवंशी चौधरी समुदायको नै बढी बाहुल्यता छ। ल अलिकति अगाडि पुगेपछि चाहिँ हाम्रो मुसलमान बस्तीहरू प्राय छ। जस एउटा सबै समुदायहरू मिलेर बसेको ठाउँ यो चाहिँ।
जाने क्रममा अब यहाँ भवानीपुर आइपुगेको छौँ। यहाँ पुल देख्न सकिन्छ होइन लोकेसनमा। सुनसरी र मोरङ जोड्ने यो बुढी खोलाको पुल हो यो चाहिँ, भवानीपुरमा छ। यहाँ देख्न सकिन्छ लामो पुल छ।
भर्खरै हामीले अवलोकन गऱ्यौँ यो पुलबाट होइन। यहाँनिर चाहिँ धेरै नै अलिकति गहिरो नै, पहिलाभन्दा अलिकति गहिरो गहिरो हुँदै गइरहेको रहेछ यहाँको पुलको छेउछाउको एरिया होइन। अब त्यो बालुवाहरू, गिटीहरू यहाँको सबै त्यो उत्खनन गरेर पनि होला सायद होइन। अब यहाँ देख्न सकिन्थ्यो अघि दृश्यमा चाहिँ टिप्परहरू पनि एकदमै लागिरहेका हुँदो रहेछन् यहाँनिर होइन। अब मान्छेहरूले घर बनाउनै पर्यो, अब त्यो सबै अब ठेक्का सेक्का लागेको होला, अब त्यहाँको प्रायः गइ नै राखेको हुन्छ होइन माटोहरू पनि, त्यसैले पनि होला सायद। अब फेरि ग्राभल बाटो सुरु भएको छ। अब चाहिँ सायद ग्राभलै ग्राभल होला अलिकति लङ टाइमसम्म। यहाँ देख्न सकिन्छ बाँसको पनि पुरै व्यवसाय हुन्छ यहाँनिर, बाँसहरूको पनि धेरै नै उत्पादन हुन्छ भित्री एरियाहरूमा। अब यो भवानीपुर कटे पछाडि अगाडि भलुवा भन्ने गाउँ आउँछ। यो भलुवा भनेको चाहिँ मलाई पहिला याद आयो, यहाँनिर हाम्रो केटाहरू चाहिँ पुरै फुटबल खेल्नको लागि आउँथे होइन भवानीपुर यो भलुवा एरियातिर। यो त अलिकति उता उत्तरतिर गएपछि यहाँ ठुलो ग्राउन्ड छ, एकदम शान्त बस्ती छ। पर परसम्म कुनै पनि घरहरू देखिएको छैन। यहाँ चाहिँ मान्छेहरूको पनि एकदमै कम हिँडडुल छ।
यहाँ पशुहरूको चाहिँ होइन ग्रेजिङ फिल्ड बनिएको छ। गाउँहरू सबै अहिले बालीहरू सबै काटेर थन्काइसकेका छन्। अब यहाँ अलिकति अगाडि चाहिँ सायद उखुको फार्मिङ छ। उखुहरू लगाउँथ्यो पहिला पनि, हो रहेछ, उखु नै लागेको छ अहिले पनि। तर अहिले यो उखुहरू चाहिँ भर्खरै भर्खरै लगाएको हुनुपर्छ, सानै सानै छन्। यो बाटोमा पशुहरू बाँध्न, गाईबस्तुहरू बाँध्नाले चाहिँ अलिकति सडकमा यो बाटोमा हिँड्ने बाइक साइकलहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै पर्छ होइन। अब आज एउटा इन्ट्रेस्टिङ लाग्ने टपिक भनेको चाहिँ अब जुन आफूलाई पनि खुल्दुली भइरहेको छ होइन, अब अस्ट्रिच हेर्न जाउँ न त एकचोटि। पहिला नै म एकचोटि फार्म पनि गएको थिएँ। पहिला नै उता झापा हुँदाखेरि उता आन्टीको घर जाँदाखेरि चाहिँ ठुलो अस्ट्रिचको फार्ममै गएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ मैले मजाले अलिक नजिकै गएर जस अस्ट्रिचसँग यसो हेरेर होइन सबै थोक इन्फर्मेसन लिने कोसिस गरेको थिएँ त्यतिखेर पनि होइन। अनि पछि थाहा भयो कि अब यहाँनिर हाम्रो घरको नजिकै लोकेसनमा पनि रहेछ अस्ट्रिच भनेर होइन। त्यही भएर अलिकति आज इन्ट्रेस्टिङ लागिरहेको छ मलाई हेर्न जान चाहिँ होइन। अब यो अस्ट्रिचको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा अब यो खास पाइने ठाउँ भनेको चाहिँ बढी उता अफ्रिकातिर चाहिँ एकदमै बढी मात्रामा पाइने गरिन्छ होइन। अनि त्यस पछाडि यो यसको खास भन्नुपर्दाखेरि चाहिँ अब मान्छेले अन्डाको लागि पनि र यसको मासुको लागि पनि भनौँ न, मासु पनि एकदमै यो न्युट्रिसियस डाइटको रूपमा लिने गरिन्छ होइन। र महँगो छ, यसको मासु पनि महँगो छ होइन। 1100 रुपियाँदेखि लिएर 1700 हुँदै 2500 रुपियाँसम्म पर्दो रहेछ क्या फेरि अस्ट्रिचको मासुलाई चाहिँ। अब बोनवाला हो भने चाहिँ अब त्यही 1100 रुपियाँ केजीमा आउँछ होइन। अब त्यो बिना बोनलेस चाहिँ अब 1700देखि 2500सम्म नै रहेछ क्या, अलिकति महँगै रहेछ क्या यसको मासु पनि होइन। बर्ड हो होइन, तर एकदमै ठुलो क्या यो वेटको पनि हिसाबले र हाइटको पनि हिसाबले चाहिँ सबभन्दा अग्लो बर्ड मानिन्छ क्या। अब लगभग मान्छेभन्दा ठुलो क्या, 9 फिटसम्म अग्लो हुन्छ क्या फेरि यो भनेको चाहिँ। अनि हेर्दा पनि कस्तो अजङ्ग देखिने क्या। स्पिड पनि फेरि यसको कुदाइ चाहिँ 70 किलोमिटर पर आवरको स्पिडमा कुद्दो रहेछ क्या फेरि। त्यो जुन चाहिँ एकदम तीव्र गतिको स्पिड मानिन्छ क्या। अनि यसको वेटको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ 75 केजीदेखि लिएर 145 केजीसम्मको यसको वेट पनि हुँदो रहेछ क्या। भनेको सोच्नु अब राम्रै फाइदा हुन्छ किसानहरूलाई होइन। अब 1 केजीकै मान्छेको एउटा हुन्छ नि एभरेजमा 1500 रुपियाँ केजीले नै बेच्यो भने पनि एउटा अस्ट्रिचलाई होइन, तपाईँको पालेर बेच्दाखेरि लगभग एभरेजमा 90 केजी नै पुग्यो भने पनि राम्रो फाइदा देखियो नि त त्यसबाट त होइन। अनि फेरि तपाईँको एक वर्षमा यसले अब हुन्छ नि जुन पहिलोचोटिमा अन्डा पार्छ त्यतिखेर 10देखि 18वटासम्म अन्डा पार्दो रहेछ सुरु सुरुमा चाहिँ होइन। अनि त्यसपछि बिचमा त हुन्छ नि नर्मल हुँदै गएपछि चाहिँ लगभग 40देखि 80वटादेखि हुँदै 120सम्म पनि पार्दो रहेछ क्या फेरि अन्डा। त्यो भएर पनि आजकल यो नेपालको चाहिँ अब भनौँ न सेन्ट्रल साउदर्न यो बिच भूभागतिर चाहिँ एकदमै, दक्षिणी भूभागतिर चाहिँ एकदमै जहाँ प्लेन ल्यान्ड होस्, अलिक बढ्न थालेको छ यो अस्ट्रिचको चाहिँ अब आकर्षण होइन सबै कृषकहरूमा। अब बाटो ठिकै छ, त्यो घरिघरि पिच होइन, घरिघरि घरिघरि ग्राभल आउँछ। यहाँभित्र चाहिँ अलिक पिच बाटो रहेछ, एकछिन भए पनि आराम मिल्छ पिचमा। ल अब हामी तन्मुनातिर अगाडि बढ्दैछौँ होइन। अब नजिक नजिकै छ, त्यो चाहिँ टाढा पनि छैन खासै। लगभग हामीले 20देखि 25 मिनट भयो होला बाइक हाँकेको। भर्खरै बनेको बाटो जस्तो छ, भर्खरै कालो पत्रो भएको जस्तो देखिन्छ।
यो नहरको बाटोले चाहिँ उता बर्जु गाउँपालिकालाई पनि जोड्ने बाटो हो यो। यहाँबाट गयो भने सिधै बर्जुताल पनि पुगिन्छ। हामी अब आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ। यहाँ नहर छ, देख्न सकिन्छ। यहाँ अलिकति अगाडि गए पछाडि यहाँनिर हाम्रो सिँचाइको इरिगेसनको अफिस पनि छ। नजिकै छौँ हामी। यहाँ अगाडिको दृश्यमा देख्न सकिन्छ। यो हाम्रो इरिगेसन अफिस, यहाँको चाहिँ सिँचाइ अफिस भनिन्छ। यो फुलको बोट क्या कति कति राम्रो लाग्छ मलाई यो बोट। पहिला नै उता मामा घरमा हुँदाखेरि हेर्थेँ क्या।
चलो।
यहाँ ठिक।
थाहा पाइहालेँ, जाउँ न।
यस्ता पुलहरूले चाहिँ एकदमै बाटोको एउटा हुन्छ नि आकर्षणको थलो बन्छन् यस्ता पुलहरू चाहिँ बिचबिचमा। र यो रहेको चाहिँ छ फार्म हाउस। यहाँ चाहिँ प्राय ग्रिन हाउस इफेक्टहरूले हालेर होइन, बेसिजनमा पनि तरकारीहरू उत्पादन गरिन्छ यस्तो उयोहरूमा चाहिँ होइन। फार्म फुड एग्रिकल्चर हो। आज खुलेको मौसमले गर्दाखेरि पनि हामीलाई निकै नै साथ मिलिरहेछ यो सानो जोर्नीमा। यहाँ देख्न सकिन्छ गर्मीको मजा लिँदै नहरमा। मैले चाहिँ हिजो भर्खरै होइन अब के अरे एउटा गाना सुनेको थिएँ होइन, त्यो गाना गाउन मन लाग्यो होइन। कति के अरे हिन्दी गानाहरू नै गाउनु किन, वेस्टर्न म्युजिकहरू नै बढी गाउनु भनेर नेपाली यो एउटा लोकगीत गाउन मन लागिरहेको छ होइन। मनसाइली तिमी स्वर्गकी परी जस्ती, आहे नेपाली भेषैमा। मनसाइली तिमी स्वर्गकी परी जस्ती, आहे तामाङ भेषैमा, आहे गुनी र चोलीमा। भेट हुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है, भेट हुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है। चिनो मायाको लिएर आउँछु म सानो गाँस्नलाई, झन् साइली तिमी गुराँसको फुल जस्तो, आहे शेर्पेनी भेषैमा, आहे आङ्गी र बक्खुमा। मनसाइली तिमी चमेली फुल जस्तो, आहे नेवारी भेषैमा, आहे नेवारी भेषैमा। धन्यवाद। अब चाहिँ लगभगै नजिकै आइपुगेका छौँ हामी, तनमुनामा छिरिसकेका छौँ। अब 1 मिनट पनि सायद लाग्दैन होला, अगाडि नै छ जस्तो लाग्यो हिमालयन बिग बर्ड। आइपुग्यौँ। यहाँ अगाडि बसिरहेका छन्, यिनीहरूलाई सोधौँ न।
अस्ट्रिच फार्म यही हो?
A few moments later.
आज चाहिँ हामी यो शनिबारको दिनलाई होइन युटिलाइज गरौँ भनेर नजिकमा रहेको भन्दा पनि अलिकति भित्र नै आउनु पऱ्यो होइन, पश्चिम क्षेत्र यो भवानीपुरदेखि सिधै भित्र होइन, अब दुबी नगरपालिकालाई छुँदै भित्र यो तनमुना भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ चाहिँ अब मेन भनेको चाहिँ यहाँनिर चाहिँ कैयौँ वर्षदेखि होइन अस्ट्रिच फार्म गर्दै आएको रहेछ हिमालयन बिग बर्डले होइन। यहाँ पछाडिको दृश्यमा देख्न सकिन्छ होइन।
तर एउटा दुःख लाग्दो कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब अहिले जुन हामी टाइममा आएको छौँ होइन, यतिखेर चाहिँ एउटा पनि अस्ट्रिच यहाँ रहेको अवस्था छैन।
It's the motherfucking Eagle Double G.
यही उद्देश्यका साथ आइएको थियो, तर अब त्यो नै देख्न नपाएपछि अलिकति खिन्न भयो होइन।
पकड़ मेरे को जानता नहीं है।
पनि केही छैन। यहाँनिर अब यो लोकेसनहरूमा होइन, अब राम्रो एग्रिकल्चर प्रोडक्टहरू होइन, मकै अहिले त प्रायः मकैहरू नै छ होइन, मेन यहाँको बाली भनेकी।
उठा के पटकूंगा, उठा उठा के पटकूंगा, चीर दूंगा, फाड़ दूंगा।
अब मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चर्को घामै लागेको छ होइन। 36देखि 40को अराउन्ड त्यही सर्कलमा छ होला सायद टेम्परेचर। त्यो गर्मी नै मान्नुपर्छ यो तराई भेगको लागि। यहाँनिर चाहिँ यहाँ नजिकै मन्दिर रहेछ, हाम्रो हनुमान मन्दिर। यहाँ आएर एकछिन फोटोसोटो खिचियो होइन। अब निर्माणाधीन क्रममै रहेछ, माथि देख्न सकिन्छ, अलिक बनिसकेको छैन सायद, तर यहाँ प्रार्थनाहरू सबै थोक हुन्छ होला, पूजापाठहरू हुन्छ होला भनौँ न होइन। सोलर पनि राखेको रहेछ यहाँ देख्न सकिन्छ। ठिक छ, आज आइयो होइन, बसियो एकछिन भए पनि टाइम बिताउन पाइयो, आफ्नो लोकेसन सेरोफेरो घुम्न पाइयो, अलिकति देखाउन पाइयो कि युट्युबमा होइन। राम्रो छ ठाउँ।